रियल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
जय भोले काजी साहब। अब भनौँ भने चित्त दुख्ला, यसरी नुन खाएर झोक्रिएको कुखुरा जसरी किन झोक्राएर बस्नुभएको बुढा?
त्यही त, छोरो पाजी भए पनि बाउ त काजी नै हुन् नि। कि बिरामी भए हो काजी साहब? होइन भने हामी स्वास्थ्य चौकी पुऱ्याउँछौँ नि।
अब छर छिमेकीको नाताले घाटै पुर्याउनु परे पनि हामी रेडी छौँ है काजी साहब।
यत्रो गाउँको काजी जस्तो मान्छे ओइलाको साग जस्तो ओइलाको चाहिँ भएन है।
अब भनौँ भने चित्त दुख्ला, भन्नु न काजी साहब, हामी छौँ नि, कता लैजाउँ त हजुरलाई?
छोराले दागबत्ती नदिए हामी छौँ नि दागबत्ती दिने।
कि हस्पिटल जाउँ, फ्रेस हुनु पर्यो कि काजी साहब, यसरी झोक्राएको चाहिँ भएन।
मेरो हरायो के हरायो, त्यत्रो दुःख गरेर ल्याएको, कति छली छली भनसुन गरेर लिएर आएको, हरायो के?
होइन, के हरायो भने काजी साहब?
छली छली ल्याएको भन्नुहुन्छ, वास्तवमा के हरायो काजी साहब?
सुन हरायो के, सुन। कम्ता हो र, 33 किलो सुन हरायो।
सुनकै भाउ छ सुन्तला भारीको, चाखी जानु भन्ने मन कारीको। सुनकै भाउ।
ऐ मन्त्रीको नजिकको मान्छे होइन, तेरो यो गिदीमा चाहिँ नि सुँगुर बङ्गुरको गिदी मिसिया छ कि के हो?
बाँधेर घाँस हाल्नु पर्ने बढी जाने नौ। यहाँ कस्ता कस्ता मान्छेहरू सुन केसकै कारणले गर्दाखेरि यो समाजमा अनुहारसम्म देखाउनु नभएका छन्। अनि तिमी भने सुनकै गीत लगाएर भ्यागुतो उफ्रे जस्तो उफ्री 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 नाच्ने। भोलि फ्याट्ट लाएर 33 किलो सुन यही मान्छेले लुकाएको छ भनेर हतकडी लगाएर जेलमा बास बस्नु पर्यो भने अनि चाल पाउँछु बुढा।
तेरा बाजे, जेलमा बास हुनलाई मसँग 33 33 किलो सुन छ र? नचाहिने कुरा चाहिँ यहाँ। ए सुन।
फेरि
चुप! के डर? सुन त होइन नि, सुन शब्द भएको गीतमा नाच्न नपाउने, बरु नाच।
पाउने। हामी पनि किन डराउने? हामी पनि डन।
हना, आ जङ्गी चलाएर सुन सम्बन्धी गीत बजाएर आ बाँदर उफ्रे जस्तो पो उफ्रिराखेको छ त। आ यिनीहरूलाई ठिक पार्नु मैले जानेको छु, पक्लास।
सुनको औँठी भैना मारुकी, मायालाई पश्चिमतिर सारौँ कि।
कस्तो कुरो गरे? कस्तो कुरो गरे भने? बाँधेर घाँस हाल्नु पर्ने। ओइ! हामीले सुनको गीतमा गीत लगाएर नाचे भन्नेमा तैँले पनि जस्ताको तस्तै गर्नुपर्छ।
ए अब पत्ता लाग्यो, आ गाउँमा 33 केजी सुन कता हराएको थियो भनेर अन्यलमा परेको थियौँ। आ तिमीहरू भोकमरले पो चोरेको थियौ। अनुहार हेर्दा पनि चोर चोर जस्तै त पहिल्यैदेखि लाग्दै थियो मलाई जङ्गी चलाएर।
ओए कस्तो कुरो गरे, अहिले तेरो जिउभरि लातै लात बर्साउनु नपरोस्।
ए दाई, म पत्रकार हो भने क्या लात वर्षाउनलाई कस्तो मान्छे।
हो न, लु अब त जुन 33 किलोको चोर पत्ता लागिगयो नि, आ हुँदा हुँदा लात बर्साउने कुरा पो गर्छ।
के रे?
आ पख, आ तिमीहरू दुईजनालाई सुँगुरलाई च्वा पारे जस्तो पारेर आ गाउँबाट खेदाउन सकिन भने म पनि राईको छोरा होइन जङ्गी चलाएर तिमीहरूलाई 33।
मैले भनेको थिएँ नि दाई, मैले भनेको थिएँ तिमीलाई, तिमी नराम्रोसँग फस्नु भयो। अब ल भन दाई, मलाई नढाँटेर भन, त्यो 33 किलो सुन कहाँ छ?
कस्तो कुरो गरे, अनि तँलाई के मतलब? अनि मैले त्यो 33 किलो सुन चोरेकै छ राखेकै छ भन्ने के प्रमाण छ? छ? त्यहाँमाथि तँलाई केही मतलब छैन। हुन त के भन्नु, आफ्नै घरमा शत्रु भएपछि कसै भाउ के लाग्छ?
जनसङ्ख्या बढेर गयो, जनसङ्ख्या बढेर गयो। झन् दाई भनेर सम्मान गरेर मान गरेर यति कुरा भन्दैछु, 33 किलो सुनलाई कसरी हिफाजतसँग राख्ने, कसरी सुरक्षा गर्ने, कसरी हामीले त्यसलाई चाहिँ सुरक्षित गरेर अगाडि बढ्ने भन्ने कुरा सल्लाह दिँदा दिँदै पनि तिमीले मलाई शत्रु भन्ने। ठिक छ, यदि तिमीले मलाई शत्रु नै भन्छौ भने म पनि शत्रु। फेर्दै जाऊ दमनी बुढा, मैले के गर्छु?
ओए कस्तो कुरो गरे, मलाई बुढा भन्ने? तेरो अहिले आएर भात दिउँ घोडा।
लु लु, धेरै फुर्ती गर्नु पर्दैन, चान्चुने मान्छे होइन, मन्त्रीको नजिकको मान्छे पो त।
कस्तो कुरो गरे यसले? लु लु धेरै फुइ नगरे हुन्छ, मन्त्रीज्यूको नजिकको मान्छे मात्र होइन, मन्त्रीज्यू नै भए नि केही फरक पर्दैन। मन्त्रीज्यूहरू पनि सबै हामी नेपाली जनताले नै बनाएका हुन्। नबिराउनु नडराउनु भन्छन्। कुरो बुझिस्? गयो जा जेसै गर ल। मलाई त अचम्म लाग्छ, यी बुढालाई अचम्म लाग्छ लाग्दैन कुन्नी? होइन मलाई त्यत्तिकै खाउला जस्तो गरी किन हेरे हो कुन्नी?
बस्नेत काजी हुँ म, बस्नेत काजी।
थाहा छ, थाहा छ,
मेरो सुन हरायो। 1 किलो मात्रै हो र 33 किलो सुन हराएको छ।
थाहा छ भने
त्यसो भए खुरुक्क निकाल नि त दमने बुढा।
त्यो त थाहा छैन।
अहिले दमने बुढा, अघिसम्म थाहा छ भन्ने, अहिले थाहा छैन भन्ने। तिमीलाई चौकीमा लगेर पाता कसेर लडाउनु पर्यो क्या हो?
पुलिस चौकी रे, पुलिस चौकी।
अहिले बुङ्जे, चौकी भन्दा किन मरी मरी हाँस्या नि?
33 किलो अनि चौकी, कस्तो कुरो गरे?
फेरि हाँस्छ यो खुइते।
यहाँ सुन काई साहब, 33 किलो सुन अनि चौकी, कुरा बुझ्यौ? कुरा बुझेन? बरु एउटा कुरो भन त काई साहब, त्यो 33 किलो सुन चाहिँ तिमीले कसरी छिरायौ, कहाँबाट ल्यायौ, को कोसँग मिल्यौ, ल भन त यहाँ। उल्टो तिमी अब फस्ने भयो। बरु चुपो लाएर घर लमतन्न परेर सुत काई साहब।
किन चुप लाग्ने? मैले कत्रो टिकडम गरेर झिकाएको 33 किलो सुन चान्चुन हो र?
ल फेरि तिमी फस्ने भयो बुढा। वा त्यत्रा ठुल्ठुला मान्छेले 33 किलो सुन कहाँ लगे भनेर त्यत्रो मान्छेले खोजिरहेका छन्, अब तिमी फस्ने भयो। कहाँबाट ल्यायौ, किन ल्यायौ, कसकोबाट ल्यायौ, कसरी ल्यायौ, को कोसँग मिलो मतो थियो, सबै कुरा भन, नत्र घाटमा जाने उमेरमा जेलको खाटमा परौँला है बुढा।
जहाँ जानुपर्छ जे गर्नुपर्छ म गर्छु। त्यो 33 किलो सुन मेरै दाइले टप्क्याएको छ। त्यो 33 किलो सुन ती पिलन्दर दाइबाट निकाल्नु पर्यो।
सिधा कुरो प्रष्ट विचार। अब तिम्रो आफ्नै दाइ हो क्यारे, आफ्नो कुरा आफै मिलाउन। मलाई के भनिरह कि के हो?
के हो के हो? अब हुन त घरभित्र कुरो बाहिर गएर भन्न चाहिँ नहुने हो, तर ती बाँधेर घाँस हाल्नुपर्ने मेरो दाइले आफ्नै भाइ मलाई शत्रु पो भने भा।
त्यो त जस्तो देखे त्यस्तै भने। अब तिमी मन्त्रीको नजिकको मान्छे, तलदेखि माथिसम्म सबै च्यानल फिट होला, उतै गएर भन न, मलाई के भन्न आएको?
मलाई अरू कुरा थाहा भएन रामसाउ, तिमीले मलाई साथ दिनु पर्यो। यदि त्यो सुन पत्ता लाग्यो भने केही तोला सुन म तिमीलाई दिउँला।
कुरो त ठिकै हो, यसो गरौँ न त, राति गएर तिम्रो दाइसँग कुरा गरौँला नि, हुँदैन?
गर्न त गर्ने हो, तर त्योभन्दा पहिला त्यो पिलनदारे बुढाले त्यो 33 किलो सुन कहाँ राख्छन्, के गर्छन् म पत्ता लगाउँछु अनि खबर गर्छु। जब मेरो दाइले 33 किलोको सुन राखेको ठाउँबाट अर्को ठाउँमा सार्न खोज्छन् अथवा कहाँ राख्छन् के गर्छन् म चियो चर्चो गर्छु। ठ्याक्कै थाहा हुने बित्तिकै म तिमीलाई फोन गर्छु अनि तिमी टप्लक्क आइपुग्नु भूत बनेर। भूत भनेपछि मेरो दाइ 7 कोस टाढा फर्र भाग्छन्, त्यसपछि त्यो सुन झ्याप मारौँला।
ल ल हुन्छ हुन्छ, बरु त्योभन्दा पहिला अस्तिको हिसाब किताब चाहिँ क्लियर गरौँ न।
अँधेर घाँस हाल्नु पर्ने, यहाँ तोलाको तोला सुनको कुरो छ, जब 2-3 समय तिमी अड्केर बस्ने। अहिलेको समय अहिलेको परिवेश भनेको सुन हो सुन।
सिधा कुरो प्रष्ट विचार। हुन त हो, अब देशभरि सुनकै लहर चलेछ। ल तिमीलाई मैले त्यो अस्तिको 200-300 हिसाब मिना गरिदिएँ कि के हो?
त्यही हो त्यही हो, तर भरे आउँदा नि भूतै जस्तो भएर आउनु। हुन त अब तिम्रो दाँत टल्किने मात्रै हो, अरू बाँकी सुरै हेर्दा भूत जस्तो देखिन्छौ।
तर फेरि हेर भैँकटर, यो कुरा कसैलाई थाहा नहोस् नि।
भइहाल्छ नि। रामसाउ, बरु मलाई 500 रुपियाँ दिइराख त, यसो सानोतिनो झिना मसिना बेहोर मिलाउँछ क्या।
500? होइन, मैले किन दिन पर्यो तिमीलाई 500 फेरि?
फेरि यिनका उल्टा बुद्धि, यहाँ तोलाको तोला सुनको कुरा गर्दैछु, किन दिने 500 अरे? नदिने भए नदेऊ, तिम्रो विचार गर है।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन ए बाबु, मैले अघिदेखि हेरिराखेको छु, तिमीले यहाँ के खोजेको?
सुन खोजे सुन।
सुन रे?
अँ।
ए बाबु कति थियो?
33 को सुन थियो, हरायो के?
33 को सुन? आमै तिमीले कहाँबाट भेटायौ त?
बिहान मम्मीले दिनुभएको थियो, यहीँनिर लुकाएर गएको, अहिले स्कुलबाट आउँदा छैन। कसले चोर्यो चोर्यो।
त्यो सुन त मेरो हो नि, ठ्याक्कै 33 किलो।
ध्यात, किन 33 किलो सुन हुनु? 33 रुपियाँ सुन पो त।
33 रुपियाँको नि काहीँ सुन हुन्छ?
किन हुँदैन? 33 रुपियाँको सुन तला थियो। स्कुल जाँदा साथीहरूले खान्छन् भनेर यहीँ लुकाएको, आउँदा कसले चोर्यो चोर्यो।
अनि बाबु यो भारी चाहिँ किन बोक्या नि?
यो भारी होइन के बा, हामी बालबालिकाले पढ्ने किताब हो। सरकारले के के सिन्डिकेट खारेज गर्यो भन्ने सुनिन्छ, तर हामी जस्ता बालबालिकालाई यो किताबको भारी बोक्ने सिन्डिकेट हटाए कस्तो राम्रो हुन्थ्यो है।
अब बाबु त्यो त सबै भन्ने कुरा नै हुन्। ए बाबु, अनि यसरी किताबको भारी बोक्दा गाह्रो हुँदैन तिमीलाई?
त्यो त शिक्षा मन्त्रीज्यूले बुझ्नुपर्ने कुरा हो बा, विद्यालयले बुझ्नुपर्ने कुरा हो बा, शिक्षक र अभिभावकले बुझ्नुपर्ने हो। हामी भनेको त बालबालिका हौँ, गधा त होइनौँ नि बा।
खै बाबु, अब हाम्रो पालामा यस्तो थिएन। अब अहिलेको शिक्षा नीति के हो के हो, म त कुरै बुझ्न सक्दिनँ। ल बाबु, अब यताउता धेरै नखोज, म 50 रुपियाँ दिउँला, गएर पसलमा गएर किनेर खाऊ। मलाई यहाँ टेन्सन भएछ क्या।
हामीले जस्तो किताबको भारी बोके जस्तो बोक्नु परेको छैन नि हजुरलाई।
त्यो त छैन, तर के गर्नु बाबु, यहाँ मेरो 33 किलो सुन कसले चोर्यो चोर्यो।
त्यो त सुन जस्तो चिज चोर्यो होला नि त ठुल्ठुलाले। हामी जस्ताले कहाँ लुकाउनु सक्ने ठुल्ठुलाले लुकाएको सुन। हाम्रो मम्मी ड्याडीले त अहिले सुनै लाउनु छोड्नु भएको छ।
किन नि बाबु तिम्रा बाउआमाले सुन नलगाएको?
हाम्रो ड्याडी मम्मीले जसले नि यो सुन किन लाएको, कहाँबाट किनेको, सुन पसलले सुन कहाँबाट ल्याएको भनेर सोधेर हैरानै पारे क्या बा, खोइ कुरो बुझे।
सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर।
सुनको बिहानी चाँदीको पानी, बसन्ती बासना बनो जिन्दगानी।
एन्टेनाको कसम, म तिम्रो पछि पछि नआएर कसको पछि आउँ त? तिमी त मेरो सुन हौ सुन।
सुन सुन भनेर के फुलाउँछ? जब मलाई एउटा सुनको औँठी त दिन सकेको छैनौ,
धेरै टेन्सन नदेऊ क्या चेरी, अहिले मसँग पैसा नभएर मात्रै हो। यदि मसँग पैसा थियो भने यो एन्टेनामा पनि सुनको कभर लगाएर हिँड्थेँ।
गलामा जब एउटा फलामको सिक्री त लाउन सकेको छैनौ, एन्टिनामा सुनको कभर। अरू कुरा होइन मिस्टर भगटे, मलाई पाउनु छ भने कि त सुनको औँठी, कि त सुनको सिक्री, कि त सुनको चुरा चाहिन्छ। होइन भने तिम्रो त लभ हो कि माया हो कि खै त प्रेम हो, सब आजबाट डिसमिस हुन्छ, बुझ्यौ नि?
ठाडो एन्टिना उच्च शिर, काजीको छोरालाई के को पिर?
पिर्न शिर तँ ल्याउन सकेन भने तिम्रो र मेरो आजदेखिबाट सब डिसमिस।
डिसमिस त अब गराउँछु। आफ्नो यहाँ 33 किलो सुन हराएर कत्रो टेन्सन, यो चाहिँ लभ गर्दै हिँड्ने, यसलाई त नमरी त म
33 किलो सुन अनुहार हेर्दा नुन पनि खान नपाउने जस्ताकोमा कसरी आयो होला 33 किलो सुन? त्यो पनि हरायो अरे। ओ my God, म त पत्याउनै सकिनँ त।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
भागिहालेर पो मैले जाने दिएँ यसलाई, भरे घर आउला नि यो।
हो न ए काजी, आ तिम्रो त नाम मात्र काजी रहेछ नि, आ व्यवहार त पुरै पाजी रहेछ होइन?
अनि के भन्छ नि नि?
आ हो त, आ तिम्रो त हराएको सुन 33 किलो थिएन? आ यहाँ सुन, आ कुरा बुझ्यौ? आ मैले त सुनेको आ त्यो दमने खुइते छैन, आ त्यसले आजै राति लगेर आ बारीमा गाड्दैछ अरे सुन। आ विचार पुरा हो है, विचार पुरा हो।
विचार गर होइन, सुन नभेटिन्जेल फकाउने हो, सुन भेटिसकेपछि त्यसलाई धुलो चटाउने हो।
अनि हाम्रो बे गर्ने होइन त भोगु?
आ उता जाऊ, तिमीहरूको अहिले बिहा सिहाको कुरा चाहिँ नगर है फेरि। आ पहिला सुन भेटाउनु पर्यो नि सुन।
त्यो दमनेलाई जसरी भए पनि फकाएर सुन त निकालिहाल्छु नि। बस्नेत काजी हुँ म, बस्नेत काजी।
अनि त्यस पछाडि त 2-4 तोला त यो राई बुढालाई पनि दिने होला नि त होइन? आ नभए त सिधै सरकारलाई। अनि त्यस पछाडि सुन यी यता बाटो।
सुनैको दरबार दिन म त सक्दिनँ।
ओहो दमन काका नमस्कार, के छ खबर?
अब सुनको दरबार चाहिँ कसरी बनाउने भनेर सोचिरहेको छु कि म।
आमै सुनैको दरबार?
कस्तो कुरो गरे, अब यो घरको भित्ता भित्तामा जताततै यो घर सुनको दरबार हो भनेर लेखेर टाँसेपछि त सुनको दरबार भइगयो नि।
त्यस्तो त होइन काका, गाउँमा पुरै 33 किलो सुन दमने बुढाले लुकाएको भन्ने हल्ला छ त। कुरो के हो?
त्यत्रा ठुल्ठुला मान्छेले चाहिँ पत्ता लगाउन नसके सुन म जस्तो बाल बाबुहरूले कहीँ चाहिँ लुकाउन सक्छु?
होइन, तपाईँलाई लुकाएको छ नि त।
जसरी नि यहाँ सार्वजनिक गर्नु पर्यो है काका, होइन भने बबल हुन्छ।
सार्वजनिकै गर्नै पर्यो त।
हो त।
गरिदिनुहोस् त काका, गरिदिनुहोस्, सार्वजनिक गरिदिनुहोस्।
ल ठिकै छ नि त जङ्गे, तिमीहरू यहाँ बस्दै गर, म गएर सुन ल्याउँछु है त। कुरो कस्तो कस्तो।
ओइ देवे, यहाँ सुन त छ नि, त्यो बुढोले सुन लिएर आउँछ, लाडलुट बनाएर भाग्नुपर्छ।
भन्छ के भन्, भइहाल्छ नि, त्यसको लागि म छँदैछु नि।
त्यहाँबाट यो बुढो यहाँ आउने बित्तिकै एक सर्ट दिन्छु म, बुढो ढल्छ अनि सुन लिएर फरौ भाग्नुपर्छ।
भइहाल्छ भइहाल्छ।
तिमीहरूलाई सुन चाहिएका होइन त?
चाहियो।
चाहियो चाहियो।
33 किलो सुन मैले लुकाएको छैन।
मेरो दाजु।
के हो, सुन चाहियो होला होइन तँलाई?
दाजु मेरो कुरा सुन न।
के
त्यो सुन मलाई दिनुहोस्, मैले बारीको पाटामा लगेर कसैले नभेट्ने गरी मजाले गाडिरहेको छु। भोलि फ्याट्ट कसैले थाहा पाइहाल्यो भने अनि तपाईँ फस्नुहुन्छ। अब तपाईँ फस्नु भनेको म फस्नु हो, अब म फस्नु भनेको मन्दिरमा नजिक मान्छे फस्नु भनेको मन्दिर पनि तानिनु हो, अनि सबैलाई अप्ठ्यारो पर्दैन। गरौँ न त्यति।
कस्तो कुरो गरे, मैले गरिखाएको तैँले देखि नसक्ने भएछ होइन?
कठै भएर त्यस्तो पाप।
ल ठिक छ, म उतारेर लिएर आउँछु, बाहिर आइज।
ए भूत, 33 किलोको सुन त हेर्नु पर्यो नि।
देखा देखा।
ओके। सुन भनेको लसुन।
ए बाउ, सुन भनेको त लसुन पो रहेछ त।
आ ज्यू, आ त्यही त लसुन पो रहेछ त।
अब लसुन राखेपछि लसुन नभएर तेरा बाजे सुन हुन्छ त?
हो त, हामी दुई बुढा भएर तिमीहरू जस्ताको दिमागको जाँच गरेको। उहाँ त्यत्रा त्यत्रा ठुलो ठुलो ओहदामा बसेका मान्छेले त अहिलेसम्म त्यो 33 किलो सुन कहाँ छ भनेर पत्ता लगाउन सकेका छैनन्। हामी जस्ता निम्न वर्गका मान्छेसँग काहीँ सुन हुन्छ? त्यो पनि 33 किलो सुन होइन त काई साहब?
हो त, बस्नेत काजी हुँ नि म त, बस्नेत काजी। अब म जस्तोसँग 33 किलो सुन हुने भए म यहीँ हुन्थेँ त दमने।
त्यही त, मलाई त अचम्म लाग्छ, तिमीहरूलाई अचम्म लाग्दैन? सुन होइन, लसुन, लसुन।
लसुन।
बिक्री।